हेर त रुम्स, माथिको भ्यू हेर त।
मेरो भ्यू नि राम्रो आएको।
चियर्स। को सदस्य सबै छ, तितर बितर तितर बितर। हजुर, उमेर बढ्दै गएपछि, व्यवहार बढ्दै गएपछि त सँगै बसेर रमाइलो गरौँला, दशै तिहार मनाउँला।
आउँथ्यो दशै आउन त पहिले नि, यस्तो नमजा भएको थिएन कहिले।
ए भगवान, म त कसो गरौँ। हेलो जोरले नमस्कार मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ श्रेयासा फ्यामिलीको अर्को ब्लगमा। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि आज दिनभरि अल्छी गरेर बस्यौँ, ब्लग पनि गरेनौँ, केही पनि गरेनौँ। दिनभरि सुतेर भर्खर उठेर आमालाई कपालमा कलर गरिदिएर अनि त्यसपछि यसको कपाल काट्न आएको। अनि स्यारनलाई भर्खरै यहाँ स्नेक प्लान्ट भुइँमा प्ल्याट्ट फालेको देखेर अनि स्यारन टिप्ट टिप्ट भनेको
यहाँ फेरि एलोभेरा
के भनेपछि डाइलग भन् त फेरि भन्न।
भन्नु।
भुइँमा सबै फुलहरू खसेको टिप्न अनि आफूले टिप्ने होइन।
भुइँमा खसेको फुलहरू प्लान्टहरू मैले फेरि टिप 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 भनेर भन्छु कुरा यसलाई। अनि त्यसपछि यो टिप्न भनेर देखाइदिन्छु, आफूलाई झिक्नु डर लाग्छ र अनि त्यहाँबाट आफूले झिक्ने होइन, खालि मलाई झिक भन्छ भन्नुहुन्छ मम्मीले भनेर हँसाउँछ र। अनि यहाँ के भन्छ अरे, के अरे त्यो हजामको घरलाई के भन्छ अरे,
हजाम।
त्यो कपाल काट्ने ठाउँलाई के भन्छ अरे,
बार बार
बाबा।
त्यो बन्द छ कि खुल्ला छ भन्ने मलाई लागिरहेछ।
खुल्ला।
ऊ यहाँ के अरे
खुल्ला।
कपाल काट्न मान्दै मान्दैन गरेर कपाल जङ्गल बनाउने कि मम्मी, मैले कर्ली गराउने अरे ड्याडीको देखेर, ड्याडीको जस्तै गराउने रे, मैले काट्न ल्याइदिएको जबरजस्ती।
यसको उता उसको उता उता न यसको दसैँमा अर्कै कट काट्ने, यसको
दशै त भोलि हो, अनि कस्तो काट्ने हो?
अर्कै कट काट्ने होला, डर लाग्यो।
कता बाक्लो कता पातलो भन्नु। अब यहाँ पातलो कपाल छ, अब यहाँ बाक्लो छ, बाक्लो नै देख्छ यहाँ। एकै लेभल छ पुरै।
के रे
मैले गरेको
के गर्ने गरे यसको गारेर, मलाई त मन नै परेको छैन यो कपाल त।
कपाल
खै त देखाइदिए त,
मर्निङमा त राम्रो देखिन्छ तर यसले नसा जस्तो लाग्छ।
अर्कोतिर कता अनलाइन गराएको यस्तो गराएर त छि छि छि,
तिमीहरू त्यस्तो
कपालै कपाल छ, जतासुकै कपाल सर्छ नगर। यसको प्लान्ट, यस्तो खालको प्लान्ट हजुरहरूलाई चाहियो भने यहाँ आउनु है, यहाँ छ यत्रो फाला फाल, मसँग छ त्यही भएर लगेन। यो मसँग छैन गरेर सोधेको यसले अँ गर्छ। यस्ता यस्तै हेरेर हिँड्न मन लाउँछ क्या मलाई फेरि प्लान्टहरू। प्लान्ट लभर भएपछि यस्तै हो, लभर होइन लभर, मगर्नीको पोली, लभरलाई लभर, दुधलाई दुध। तिमीहरूको चहल पहल मैले बुझिरहेको छु क्या। अझ भन्न दिदी भन्न, भन्न दिदी भन्।
तैँले भन्न
कुल्फी खाने भने अनि आफूले भन्न नसकेर दिदीलाई भन्न दिदी भन्, भन् ल, हिम्मत छ भने भन्, हिम्मत छ भने भन्।
कुल्फी किनिदिनु,
हे
सँगै किनिदिनु सँगा।
के रे चङ्गा न सङ्गा, अघि अस्ति किनेको खै चङ्गा डाँका
यहाँ त्यो अलिकति त्यो कालो कालो के रहेछ
ल अनि कलर। मैले यो खा भनेको मान्दैन, यो खा भनेको मान्दै मान्दैन यिनीहरूले।
अन्त।
अझ तिमीहरू त के
अहिले मोबाइल मम्मीले हेरेर।
भर्खरै कपाल काटेर हाम्रो हिरो भएर आएर त भर्खरै चोर बिरालो जस्तो गरेर हिँड्ने त के हो? के हो कपालको हालत? हजुर आची कहाँ गएर चोर्न पस्यो त्यसो र? भर्खरै कपाल काटेर आएर नुहाइदिएको मेरो छोरा हिरो भएछ, हिरो।
ल अब चाहिँ खाना खान लागेको मैले चाहिँ। आज चाहिँ मम्मीले पकाउनु भएको हो कुखुराको मासु अनि त्यसपछि भात। अनि म चाहिँ खाना सुरु गरेँ। आज चाहिँ कोठामा बसेर खान लागेको मैले। मिठो बनाउनु भयो, तर अलिकति चर्को बनाउनु भयो। मम्मीहरूको लागि त ठिकै छ, मैले फेरि धेरै नुन खान सक्दिनँ नि त, त्यो भएर। मैले दालचिनी मसलामै दालचिनी हालेर पिसेको थिएँ, अलिक धेरै भएछ क्या, अनि दालचिनीको बास्ना आएको धेरै मिठो। ह्याप्पी दशै साथीहरू, दसैँको ह्याप्पी बर्थडे टु you साथीहरू। हाम्रो दशै त यस्तै हो साथीहरू, सुत्यो उठ्यो खायो, सुत्यो उठ्यो खायो, केही छैन दशै। अनि आमाले माथि आन्न र आइज क्या एकछिनमा नि भन्दै भन्थे। अनि त्यसपछि फेरि अब मम्मी पनि यहाँ एक्लै हुनुहुन्छ नि त, अनि त्यो फेरि फट्टा उठेर जान नि फेरि अप्ठ्यारो लाग्ने। अनि त्यो भएको भएर मम्मी मामा घरतिर जानुभयो भने दशै छैन क्या, त्यत्तिकै भेटघाट बस्न त हुन्छ नि होइन, जानुहुन्छ कि हुनु थाहा छैन। अनि अहिले अहिले आउँछु म भन्दैछु। अनि आमाहरू फेरि माइत जान लाखान्, मतलब माथि मामा कहाँ जाँदैछन्। अनि त्यही भएको भएर तिमीहरू जाऊ अनि गएर आऊ, अनि त्यसपछि फोन गर अनि बल्ल आउँछु भनेछु। अनि त्यही भएको भएर त्यत्तिकै बस्यौँ सासु बुहारी यहीँ, केटाकेटी यहीँ छौँ। अनि हिजोको भ्लगमा चाहिँ त्यत्तिकै कन्टिन्यू गर्न आएको छु म चाहिँ। अनि आज चाहिँ दसैँको दिन हो। हजुरहरू सम्पूर्णलाई देश विदेशमा छरेर रहनु भएको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बाबा सबैजनालाई ह्याप्पी दशै। रमाइलोसँग मनाउँदै हुनुहुन्छ होला, हाम्रो त यस्तै छ है। अनि त्यसपछि आजको दिनको सुरुवात पनि भयो दसैँको। अनि खाना खान लागेको हो मैले चाहिँ। यहाँ छ यो यताको कुखुराको मासु अनि यो भात। अनि त्यसपछि म यता देखाइदिन्छु। अनि यहाँ छ च्याङ्राको मासुको झोल अनि खाना खान लागेको छु म चाहिँ। अनि त्यसपछि दिनभरि सुत्छु सुत्छु सुत्छु। अनि त्यसपछि कस्तो सन्चो नहोला जस्तो भइरहेको, टाउको दुखेर आँखा देख्न सक्नुहुन्छ यहाँ आँखा सुन्नेर। अनि सबै ढाड साड दुखेर हात खुट्टाहरू सबै कराक क्रुक क्रुक भएछ। अनि त्यही हो, दशै यस्तै भइराखेको छ। अहिले मामा ए माइत गएपछि म हजुरहरूलाई देखाउँछु के कस्तो हुन्छ भनेर। गीत गाइ त फेरि अघिको गीत गाइन
आउँथ्यो दशै आउन त,
अलि साह्रो के त्यहाँ सुनिन्न।
आउँथ्यो दशै आउन त पर्यो नि। के भन्छ?
आउँथ्यो दशै आउन त पहिले नि, यस्तो नमजा भएको थिएन कहिले नि।
दिनभरि सुतेछ मोबाइल हेरेछ, दिनभरि सुतेछ मोबाइल हेरेछ है। यस्तो दशै नै हुँदो रहेछ। आज माइत जाने भनेर आमाले बोलाइराखेको थियो अघि नैदेखि। अनि त्यसपछि अब फेरि आमाहरू माइत गएको, अनि आमाले बोलाएको थिएँ।
यता के हुन्छ?
अनि त्यसपछि फेरि मम्मी नि यहाँ एक्लै हुनुहुन्छ क्या, अनि कस्तो अप्ठ्यारो लाग्ने छोडेर जान नि। अनि मम्मी मामा घरतिर जानुभयो भने हामी माथि जानु पर्ला भनेर सोचेको थिएँ। मम्मी जानु भएन, फेरि मम्मीलाई छोडेर जानु फेरि मलाई पनि अप्ठ्यारो लाग्यो। अनि त्यही पनि आमाले बोलाएको थिएँ, आइज एकछिन नि भनेर बोलाएको थिएँ। अनि त्यसपछि फेरि अनि भोलि आउँछु भयो भनेर फेरि म गइनँ, केटाहरूलाई पनि पठाइनँ, केटाहरूलाई पठाइदियो त नि भन्थेँ, अनि केटाहरूलाई पनि पठाइनँ क्या। अनि त्यसै हो त हाम्रो दशै त। ए भगवान्, के हो यो दशै, रुने कि हाँस्ने? ए घरको भएन भनेर घरको सदस्य सबै छ, तितर बितर तितर बितर तितर बितर, कोही कता कोही कता कोही कता। ए भगवान, म त कसो गरौँ अब। हाम्रो परिवार त कहिले होला सँगै टिका लाउनु त कहिले होला है। पहिला पहिलाको केटाकेटीमा मात्रै हो क्या यस्तो सँगै बसेर घरमा बस्ने रमाइलो गर्ने भनेको त। अब बुढेसकाल व्यवहारले खिच्दै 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 गएपछि त अब सबैजना परदेशी हुन पर्यो। अनि त्यसले गर्दाखेरि सबै तितर बितर तितर बितर त्यस्तै छ। अनि माइत पनि त्यस्तै छ साथीहरू। अब माइत पनि बिहान टिका लगायो घरमा, अनि त्यसपछि आमाहरू बाबाहरू माइत मामा घर उजिपाक गएर, अनि फेरि बाबा तङ्ग्रामतिर गए। अनि
तराम गएको आज बाबा
दिदी बाहिर गयो। चाडको मुखमा नजाब चाँडै सुन्ने हुन्छ, अलि पछि जाला भनेको भिसा आइहाल्यो, टिकट काटिहाल्यो, टैया गइहाल्यो। नहुँदो रहेछ सँगै। अब जति जति रमाइलो गर्नु बच्चाको बेलामा रमाइलो गर्ने चाहिँ, अब व्यवहार बढ्दै गएपछि, उमेर बढ्दै गएपछि, व्यवहार बढ्दै गएपछि त सँगै बसेर रमाइलो गरौँला, दशै तिहार मनाउँला भन्ने चाहिँ त्यस्तै हुन्छ। कति दिन भयो अरे हामीले यहाँ छरेको, यस्तो बुर्र आइसकेको त सागहरू त। यता चाहिँ धेरै नै चिसो भएको भएर खासै भएन, अलिअलि त भएछ कता कता। तर यता त बाफ्रे धनियाँ चाहिँ कस्तो भएछ पनि उक्काउनु भएको छैन मम्मीले। धेरै दिन त भएन, 3-4 दिन भयो। कति दिन भयो र कि साग उम्रेको कि झार। डराएर बस्यो, फेरि रगत निकाल्नुपर्छ भनेर, सुई लाउनुपर्छ भनेर डराएर बस्यो। अस्तिको डेङ्गु रिचेक गर्न आएको, त्यही भएर डराएर। हजुर रोम्स जारे त्यहाँ साथी जारे यारमा
होइन, हजुर आउनु न, हजुर आउनु न, त्यो माथि सर न।
जाके जा साथी जा भाइको यहाँ आउनु, यहाँ आउनु भन्छ।
हजुर आउनु न।
लाग्छ भन्छ, लाग्छ भन्छ। यता हेर, यता यता। अया मेरो हात खुट्टा दिन्छ क्या।
होइन यो
अया के
त्यसै आरे ट्याङ्को।
मारो मारो मलाई मारो।
भयो।
ल 2 बजेपछि ए हाम्रो घरमा बल्ल दशै आहा। यहाँ स्याहार्ने दाइ भाउजूलाई लगिदिँदैछ हो चिसो। अनि हाम्रो घर चाहिँ आज झिनिया सेलरोटी। ल हाम्रो घर दशै आयो बल्ल एकादशीको दिनमा। यहाँ दाइलाई दाइले तिरीको लानुहुन्छ, भाउजूको व्रत अरे अनि नानीहरूलाई। यहाँ भाउजूको लागि तयारी हुँदैछ, भाउजूको व्रत। अहिले फेरि रिपोर्ट लिन आएको, 2 घन्टामा आउनु भन्नुभएको थियो र। ओ त्यहाँ कतातिर गयो रोम्सले रिपोर्ट लिँदैछ। यसलाई फेरि एकछिन मोबाइल छोड्नु भएन। चियर्स। खतरा स्टाइल छ यो त। यहाँ के हालेको यो? आइसक्रिम।
आइसक्रिम।
सरर सरर बास्ना हरर। हामी चाहिँ हस्पिटल गएर आयौँ यसको रिपोर्ट हेरेर, अनि रिपोर्टमा चाहिँ राम्रो आएको छ। अझ फेरि सोमबार बोलाएको छन्, अब फेरि सोमबार जान पर्ने भयो। गाउँ जाने अरे, गाउँ गएर आउने कहिले हो? के बार हुन्छ गाउँ जाने? ओहो हेर त रुम्स, माथिको भ्यू हेर त।
मेरो भ्यू नि राम्रो आएको।
अँ त्यो त परापर डाँट। ल फेरि सकियो हाम्रो दशै। एकैछिनसम्म रमाइलो भयो, हाँस्दै बस्दै गऱ्यौँ, बात गर्दै। अनि दाइ भाउजूहरू पनि जानुभयो।
सकिहाल्यो दशै ससै।
ममा पनि पैसा।
अनि हामी नि अब जाने हो एकछिनपछि। बाबा पनि गाउँबाट आइसके।
अब मोबाइल केमा हाल्ने होला? एउटा झोला किन्न पर्छ कि?
बाबाको त्यो आमाको मोबाइल आएपछि बाबालाई त्यो सानो मोबाइलमा सिम हालिदिएर पठाइदिएको रहेछ। अनि त्यो फोन गरेको पहिला सुरुमा आमाले फोन गरेर चाहिँ कहाँ आयो भन्दै, अनि पछि फेरि एकछिनपछि फेरि मैले गरेँ घरबाट। अनि फेरि हस्पिटलबाट आउनु रोम्सले फोन गरेको थियो। अन्त बाबालाई त खुसी लागेछ,
खुसी लागेको कि मलाई।
खुसी लागेछ, रङ्गलाई चाहिँ यस्तो पाउने रहेछ भन्दै। खै बाबाको मोबाइल पहिलोचोटि धमाधम फोन आउँदा त नेता जस्तो लाग्थ्यो होला बाबा, होइन?
होइन
पहिला त्यही प्यारो थियो कति, अहिले यही सानो अझ टुकटुके नाम राखेका छन् बडा।
कुन ए अँ पहिला सुरुमा चलाएको थियो, यही त अगाडि सुरुमा आएको होइन।
हो नि, दाइको नि टुक यस्तो टुक
अनि ऊ आयो हड्डी मसान आयो भुइ करङ भगवान्। अनि खुसी लागेको छ।
केमा राख्ने होला?
के
मेरो मोबाइल राख्ने ब्याग चाहियो अरे।
त्यो दामी खोल्ती सानो छ
गाइस
खोल्टीमा खुस्लुको हालेपछि अटिहाल्छ कि।
हो नि, अडिन्न यो त।
यो नै हिँड्दा के हिँड्न पऱ्यो।
ल त्यही हो साथीहरू,
आमा आमा बाबाको मोबाइल।
त्यही हो। अब चाहिँ 3 दिनको भयो कि कति दिनको भ्लग भयो मेरो यो। कति कमाइरो पैसा त बाफ्रे तन्नै देखाएको छ खै खै देखाइ त।
3500 कति छ?
बाफ्रे यहीँबाट मेरो छोराको 100 रुपियाँ।
मसँग पहिल्यै थियो नि पैसा।
हड्डीको कति भयो?
खै कति मोटो छु म। कालो हड्डी।
उनको 5 रुपियाँ भयो।
5 रुपियाँ भयो।
यिनीहरूको त महँगो छ पैसा।
उनको 5 रुपियाँ भयो।
सानो सैजनहरूको
यति 3000, यति 3000,
जेम्स।
3500।
त मसँग छ पैसा। त्यही हो। अब चाहिँ यो भ्लगलाई पनि यहीँ इन्ड गर्छु होइन। हाम्रो दशै यस्तै भयो, हजुरहरूले देखिहाल्नु भयो होइन। हजुरहरूको पनि कस्तो भयो यसो तल कमेन्टमा लेखिदिनु होला, रमाइलो भए पनि जे भए पनि लेखिदिनु होला। अब सुख दुःख बाँडफाँड गर्नुपर्छ अरे क्या होइन। त्यही हो, अब चाहिँ बिदा हुन्छु, फेरि अर्को भ्लगमा भेटौँला। Bye bye.
गाडी भाडा के भोलि?